आज म तपाईलाई योनी सुख्खा हुनुका कारण, लक्षण र यसबाट बच्ने उपायबारे जानकारी दिन गइरहेको छु। यौन सम्पर्कको बेलामा योनी सुख्खा हुनु धेरै महिलाहरूले भोग्ने एक सामान्य समस्या हो, तर समाजमा धेरै यौन सम्बन्धी खुलेर कुरा गर्ने चलन नभएकोले धेरै महिलाहरू यो समस्या लुकाएर बस्न बाध्य हुन्छन्। यो कुनै गम्भीर रोग नभई शरीरमा आउने शारीरिक परिवर्तन र तपाईले बिताइरहनु भएको जीवनशैलीको कारणले हुने एउटा अवस्था हो, जसको उपचार हुन्छ। महिलाको योनीमा प्राकृतिक रूपमै एक प्रकारको चिल्लो पदार्थ लुब्रिकेसन उत्पादन हुन्छ, जसले योनीलाई ओसिलो, नरम, चिल्लो चिप्लो बनाई स्वस्थ राख्न मद्दत गर्छ। तर विभिन्न कारणले यो लुब्रिकेसन निस्कने प्रक्रियामा बाधा पुग्दा योनीमा सुक्खापनको समस्या देखिन्छ। योनी सुक्खा हुनुको मुख्य कारण भनेको महिलाको शरीरमा एस्ट्रोजन हर्मोनको कमी हुनु हो। महिनावारी सुक्ने बेलामा वा मोनोपोजको बेलामा, सुत्केरी अवस्थामा वा स्तनपान गराइरहेको बेलामा यो हर्मोनको मात्रा घट्छ, जसले गर्दा योनी सुख्खा हुन्छ। त्यस्तै गरेर यौन सम्पर्कको बेलामा तपाईको मनमा तनाव, डर वा डिप्रेसन महसुस भएमा शरीरले पर्याप्त उत्तेजना वा एराउजल प्राप्त गर्न सक्दैन, जसले गर्दा योनी रसाउँदैन र सुख्खा हुन्छ। यस्तै तपाईले यौन सम्पर्क सुरु गर्नु अघि पर्याप्त मात्रामा फोरप्ले वा चुम्बन, स्पर्श, मायाका कुराहरू, यौन कार्य गर्दा बोलिने छाडा शब्दहरू तपाईले बोल्नुहुन्न र महिला खालि बेडमा सुतिदिने मात्र काम गर्छिन् भने यस्तो अवस्थामा पनि योनी र महिलाको शरीर पूर्ण रूपमा तयार नहुन सक्छ र योनी सुख्खा हुन सक्छ। त्यसैगरी तपाईले कुनै एलर्जीको औषधि वा डिप्रेसनको औषधिहरू वा क्यान्सरका औषधिहरू प्रयोग गरिरहनु भएको छ भने पनि यसको साइड इफेक्टको रूपमा योनी सुख्खा हुन सक्छ। यस्तै तपाईले योनीको भित्री भागमा सुगन्धित साबुन, लोसन वा भेजाइनल वासको अत्यधिक मात्रामा प्रयोग गरिरहनु भएको छ भने पनि त्यहाँको प्राकृतिक जुन पिएच अम्लीयपनको सन्तुलन बिग्रन जान्छ र योनी सुख्खा हुन सक्छ। योनी सुख्खा हुँदा के के समस्याहरू वा लक्षणहरू देखिन्छन् त भन्दा यौन सम्पर्कको बेलामा पीडा वा असजिलो महसुस हुन्छ। योनीभित्र पोल्ने, दुख्ने वा चिलाउने हुन सक्छ। पिसाब फेर्दा पोल्ने वा बारम्बार पिसाब लाग्ने हुन सक्छ। यौन सम्पर्कपछि हल्का रगत पनि देखा पर्न सक्छ। अब यस्ता समस्याहरू देखा परे घरमा नै आफैले के उपचार गर्न सकिन्छ त भन्दा यो समस्यालाई तपाईले भोगिरहनु भएको सामान्य जीवनशैलीमा परिवर्तन गरी अन्य केही उपायहरू अपनाएर समाधान गर्न सक्नुहुन्छ। जस्तै लुब्रिकेसन आउँदै आउँदैन भने यौन सम्पर्कलाई सहज बनाउन लुब्रिकेसनको प्रयोग गर्नु सबैभन्दा प्रभावकारी हुन्छ। बजारमा पाइने वाटर बेस्ड लुब्रिकेसनको प्रयोग गर्नु सुरक्षित हुन्छ। यदि तपाईँ यौन सम्पर्कमा कन्डम प्रयोग गर्नुहुन्छ भने तेलमा आधारित ओइल बेस्ड लुब्रिकेसन जस्तै नरिवलको तेल, पेट्रोलियम जेली यिनीहरूको प्रयोग नगर्नुहोला, किनकि यसले कन्डम च्यातिने जोखिम बढेर आउँछ। तपाईको शरीरमा पानीको कमी हुँदा पनि योनी सुख्खा हुने समस्या बढ्छ। त्यसैले दैनिक प्रशस्त मात्रामा पानी पिउने र रसिला फलफुलहरू खाने बानी बसाल्नुपर्छ। पुरुष साथीले यौन सम्पर्कको बेलामा भित्र बाहिर गराउन हतार गर्नुभन्दा पार्टनरसँग खुलेर कुरा गर्नुहोस् र उत्तेजना बढाउन फोर प्लेमा बढी समय बिताउनु। यसले प्राकृतिक रूपमा योनी रसाउन मद्दत गर्छ। महिला पार्टनरले योनीको भित्री भाग सफा गर्न साबुन वा सुगन्धित कुनै पनि बजारिया उत्पादनको प्रयोग नगर्नुहोस्। सफा पानीले मात्र बाहिरी भाग पखाल्नुहोस्। यति गर्दा नै पर्याप्त हुन्छ। भित्रसम्म पखाल्नु वा साबुन लगाउनु हुँदैन। महिलाले नियमित यौन गतिविधि गर्नुहोस्। दुई चार दिन, दुई चार दिनमा यौन सम्पर्क गर्ने बानी गर्नुहोस्। यसले योनीमा रक्त सञ्चार बढाउँछ र यो कार्यले योनीको लचिलोपन कायम राख्न मद्दत गर्छ, जसले गर्दा सुक्खापनबाट जुन समस्या भइरहेको छ यो सुक्खापनको समस्या घट्दै जान्छ। तपाईले यो उपायहरू अपनाउँदा अपनाउँदै पनि समस्या समाधान भएन भने वा योनीबाट असामान्य डिस्चार्ज भइराख्ने, रगत आउने जस्ता यस्ता लक्षणहरू देखियो भने स्त्री रोग विशेषज्ञसँग परामर्श गर्नुपर्छ। योनी सुख्खा हुनु एक सामान्य शारीरिक प्रक्रिया हो, जसलाई लजाएर लुकाउनु पर्दैन। आफ्नो पार्टनरसँग खुलेर कुरा गर्ने र सही जानकारी दिने हो भने यसबाट सजिलै छुटकारा पाउन सकिन्छ। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, धन्यवाद।